नमस्ते सबैजनालाई। विशेष गरी हामीले जुन यो म्युजिकल ड्राइभ हामीले गरिरहेका छौँ, यसको मुख्य उद्देश्य चाहिँ हाम्रा प्यारा भाइ धजिया 9 नम्बर गाउँ निवासी श्रीमान सुरेश सुब्बा अनि श्रीमती शान्ति सुब्बाको सुपुत्र अनिकेत सुब्बा, जो अहिले किडनीको रोगले ग्रसित भएको छ। अनि यसै कारणले गर्दाखेरि हामीले यसरी जति सक्छौँ हामी आफ्नो समाजबाट हामी आफ्नो भाइहरूले जति सक्छौँ हामीले गरिरहेका छौँ। अनि यसरी गर्दै गर्दाखेरि हामी तपाईँहरूबाट पनि हामी यो आशा राख्दछौँ कि है, भनिन्छ एक थुकी सुकी अनि सय थुकी नदी, तपाईँहरूको सानो सहयोगले आज हाम्रो भाइको ज्यान यदि बाँच्दछ भने हामी तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ कि तपाईँहरूले हामीलाई सहायता गरिदिनुहोस्। जो मैले भिडियो हेरिरहेको थिएँ हाम्रो भाइको, उसले मलाई भनिरहेको थियो कि दादा मलाई बाँच्नु मन छ, म भर्खर 24 वर्ष पुगेँ, मलाई पनि बाँच्न मन छ। त्यो कुराहरू सुन्दै गर्दा मेरो मनलाई पनि धेरै दुखाइरहेको थियो, किनकि ऊ भर्खरै अहिले 24 वर्ष मात्र पुगेको छ। उसको सँगै हिँड्ने साथी जवानहरू है आफ्नो काम गरिरहेको छ, आफ्नो परिवारहरूलाई पालिरहेको छ। अनि यसै कारणले गर्दाखेरि उसको त्यो कुरा सुन्दै गर्दाखेरि चाहिँ मेरो मन पनि भावुक भयो, मेरो आँखाबाट आँसु आउन थाल्यो। हेर्छु म आज उसलाई धेरै टेन्सनमा परिरहेको हुन्छ। अनि म आशा गर्छु है तपाईँहरूले हामीलाई त्यो भाइलाई सहयोग गर्नुहुन्छ, किनकि उसको घरको जो आर्थिक अवस्था छ अलिकति गम्भीर नै छ। अनि यसै कारणले गर्दाखेरि है हामी तपाईँहरू जतिजनाले हामीलाई हेर्नु भइरहेको छ, उहाँहरूलाई हामी विनम्र निवेदन गर्दछौँ है, तपाईँहरूको सानो सहयोगले यदि एउटा मानिसको, एउटा व्यक्तिको जिन्दगी बाँच्दछ भने त्योभन्दा ठुलो कुरो केही पनि होइन। हुन्छ, thank you.